नेपाली जसले पार्टीको झोला बोकेका छैनन् सबैजनाले नै राजा आउनुपर्छ भनिराख्नु भएको छ कि प्रहरी पनि नेपाली नागरिक हो, उहाँको पनि नागरिकता छ र उहाँको पनि नागरिक हक अधिकार पनि छ। प्रहरी उहाँको पेसा मात्रै हो, त्यसपछि त उहाँ पनि नेपाली नागरिक हो नि, उहाँले पनि भोट हाल्न पाउने अधिकार छ नि त, उहाँको चुनाव हो नि त्यो, जसले जुन कुराको लागि पनि चुनाव गर्न पाउने भयो नि। गणतन्त्र भन्नुहुन्छ, लोकतन्त्र भन्नुहुन्छ, लोकतन्त्र भनेको जसले पनि जसलाई पनि सपोर्ट गर्न पाउने पावर हो। जब 50% भन्दा माथि के 51% अर्को व्यवस्थाले भोट लिएर आउँछ भने त्यसले रुल गर्ने होइन। गणतन्त्र भनेको त्यही, लोकतन्त्र भन्ने बित्तिकै त्यही हो नि त। यदि अब प्रहरीले पनि भोट राजालाई दिनुहुन्छ, त्यसमा तपाईँको केही पनि अधिकार छैन। उहाँलाई गाली गर्नुपर्ने, उहाँ सरकार विरुद्ध हो भनेर भन्नुपर्ने त केही पनि आधार छैन नि त। उहाँ किन राजाको पक्षमा नहुने त? गणतन्त्र आएर के नै फेरिएको छ त उहाँलाई?
तर राजाको कुरा
न उहाँहरूको तलब बढेको छ, न उहाँहरूले सुत्ने बेड समेत छैन क्या, जवानहरू सुत्नको लागि बेड समेत दिन सकेको छैन यो सरकारले। अनि उहाँहरू किन त सरकारको पक्षमा हुनुहुन्छ? अनियमितता गर्ने र बिक्ने त माथिका अफिसियल्स मात्र हो नि त। जो ग्राउन्ड लेभलमा काम गर्नुहुन्छ उहाँहरू त 6-7 देखि 8-9 बजेसम्म पनि बाटोमै बस्नुहुन्छ, बिहानदेखि रातिसम्म। न पानी सोध्छ कसैले, न टोयलेट जाने व्यवस्था गरेको छ सरकारले। लाज लाग्दैन तपाईँले पर्सनल्ली तपाईँको जुत्ता बोक्नको लागि र तपाईँको भारी बोक्नको लागि मात्र प्रहरीलाई युज गर्नुभएको छ। उहाँहरूको क्यापेबिलिटिज त्यति नै हो। नेपाल प्रहरी संसारमा सबैभन्दा राम्रो प्रहरीको रूपमा छ। उहाँहरू इन्टरपोलमा पनि उहाँहरू जस्तो इन्फर्मेसन निकाल्न सक्ने कोही छैन।
थियो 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 भन्नुहोस् न।
सेकेन्ड्समा केसहरू सल्भ गर्न सक्नुहुन्थ्यो। तर विडम्बना आज नेपाल प्रहरी चाहिँ एउटा नेकपा एमालेको प्रहरी मात्र भएको छ।
किनभने यसको त ताजा ताजा उदाहरण छँदैछ, हामीले बेला बेलामा चर्चा गर्छौँ। रवि लामिछानेको केसमा जसरी रवि लामिछानेलाई यहाँ डामिएको छ, जीवी राईलाई ल्याउनको लागि इन्टरपोल लगाएर के गरेर हुन्छ, आजसम्म ल्याउन पनि सकेको छैन। तर अन्य अपराधीहरू जो मलेसिया, हङकङ, थाइल्यान्ड जस्ता विभिन्न मुलुकहरूमा लुकेर बसेका भनिएको छ, उनीहरूलाई विदिन मन्थ विदिन विक ल्याएको हामीले रेकर्ड पाउँछौँ। अब तपाईँले भन्नुहुन्छ अझै पनि नेपाल प्रहरीसँग चाहिँ त्यो विरासत छ, त्यो गौरव छ भन्ने लाग्छ?
मैले भनेको पहिला थियो भनेको, मैले छ भनेको होइन, थियो, एकदमै हाई ऱ्याङ्कमा थियो पहिला, अहिले छैन के। अहिले त नेकपा एमालेको प्रहरी हो, नेकपा एमालेको प्रहरी, तर त्यसको दर्जा पनि नेकपा एमालेको कार्यकर्ताभन्दा पनि तल्लो स्तरको क्या, नेकपा एमालेको भन्दा तल्लो स्तरको उहाँहरूको औकात छ कि छैन त? उहाँहरूले नेपाल प्रहरीलाई पनि विश्वास गर्नु भएन, राजावादी आन्दोलन उहाँहरूले रोक्न सक्नुहुन्छ भनेर उहाँहरूले आफ्नो कार्यकर्तालाई आह्वान गर्नुभयो नि त। यो देशमा यो प्रहरीले प्रहरी, सेना र एपिएफ अनि एनआइडी छ नि, जुन तिनवटा चारवटा निकाय छ नि, यिनीहरू जस्तो लज्जास्पद अहिलेको समयमा कुनै पनि छैन।
कतिको धुलो पिठो हुनुभयो तपाईँहरू?
या यसको प्रमुखहरूले संसारमा अनुहार देखाउनु पनि लाजको कुरा हो। किन भनेपछि जुन सरकारले कब्जा गर्नुपर्छ भन्यो त्यसमा पनि उहाँहरूको निन्दा भएन क्या। उहाँहरूले सुरक्षा व्यवस्था मिलाउनु पर्ने हो र सुरक्षा व्यवस्थामा खलल पार्ने मान्छे जोसुकै होस्, प्रधानमन्त्री किन? प्रधानमन्त्रीको प्रहरी हो तपाईँको नाममा प्रधानमन्त्री प्रहरी त लेखेको छैन नि, तपाईँको नाम हो नेपाल प्रहरी, नेपाल सेना, नेपाल एटिएफको भयो, एउटा आर्म पुलिस भयो।
तर गणतन्त्रमा सर्वे सर्वा त प्रधानमन्त्री नै देखियो नि, होइन?
गणतन्त्र भन्नुहुन्छ तपाईँले, तर यो गणतन्त्र होइन क्या, यो ओली, शेरबहादुर देउवा र प्रचण्ड तन्त्र हो। पावर्स उहाँकै अराउन्डमा घुमिरहेको छ, यत्रो होइन, हुँदै होइन, अटोक्रेसी पनि होइन, यो ओलिगार्की हो।
यो डेमोक्रेसी होइन, यो अटोक्रेसी हो यो।
ओलिगार्की मतलब जति पावर यही मान्छेहरूमा मात्र सीमित हुने के, एउटा कुलीन घरानाहरूको मानिस, उहाँहरू पहिला जुन लेभलबाट आउनु भएको थियो अहिले उहाँहरू कुलीन घरानाको मानिस हुनुभएको छ र उहाँहरूले नै शासन सत्तामा कब्जा गर्नुभएको छ। उहाँहरूको एभ्री के, उहाँहरूको रिश्तेदारीमा 3 पुस्ता होइन, 4 पुस्ता होइन, 7 पुस्तामा जोसुकै अहिले बस्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पावरको एक्सट्रिम दुरुपयोग गर्नुभएको छ क्या, एक्सट्रिमको पनि लेभल पार गर्नुभएको छ। त्यो भएपछि यो ओलिगार्की हो र उहाँहरूलाई हटाउनको जुन राणा शासन थियो त्योभन्दा पनि एक्सट्रिम छ यो अहिले चाहिँ, र यसले जरा पनि यस्तो गाडेको छ कि यसलाई हल्लाउनको लागि सबैजनाले नै प्रयास गर्नुपर्ने छ क्या। किनभने अहिले ओडा अध्यक्ष पनि राजाभन्दा ठुलो हैसियतमा पुग्नु भएको छ, राजाभन्दा ठुलो हैसियत।
ए वडा अध्यक्ष पनि राजा।
उहाँहरूले धम्की दिनुहुन्छ र मसँगै भएको घटना हो, म फुल्ली भन्दिनँ। उहाँहरूले के भन्नुहुन्छ भनेपछि मैले गुन्डा लगाइदिएको हो, के गर्छस् भन्नुहुन्छ। उहाँहरूको अपोजिसनमा काम गर्यो भने कसैले गाउँमा उहाँले भन्नुहुन्छ गुन्डा लगाइदिएको हो, के गर्छस् भनेर।
This is the system के अहिलेको पालि अहिले हाम्रो देशमा यो सिस्टम चलिरहेको छ। र यो केस त यहीँ तिनकुनेकै घटनामा प्रुफ भयो नि। जो मान्छे प्रत्यक्षदर्शी भएर प्रत्यक्ष साँचो कुरा गरिरहेको थियो उसको छोराछोरीसहित उसलाई मार्छु भन्ने धम्की दियो भनेपछि कस्तो सिस्टम छ त? ओडा अध्यक्ष र ओडा संयन्त्र मिलेर त्यो गरेको थियो नि त।
ठ्याक्कै एउटा प्रसङ्ग, पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्नु अगाडि 2200 2400 राज्यमा नेपाल विभाजित भनिएको थियो या 2200 2400 एउटा राजा थिए भनिएको थियो। आज मुलुक 250 वर्ष पछाडि धकेलियो। त्यसो भए तपाईँले भन्न खोजेको त्यही त हो, किनभने वडा अध्यक्ष पनि राजा भन्नुभयो, तपाईँले मेयर पनि राजा भन्नुभयो।
हजुर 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 हजुर। उहाँहरूको मेन एजेन्डा चाहिँ के हो भनेपछि देशलाई टुक्रा टुक्रा पार्ने, टुक्रा टुक्रा पारेपछि टुक्रा भएका त्यो जुन राज्य बाँकी हुन्छन् त्यो सबै गएर इन्डियामा विलय हुने। उहाँहरूले मधेसलाई टुक्रा पारिसक्नुभयो। मधेसलाई अब यो देशसँग मिलाउनको लागि एउटा मात्रै विकल्प भनेको राज संस्था मात्रै छ। किनभने यो मलाई अहिले पनि बार बार त्यो झझल्को आइरहेको छ। मैले तिनकुनेको घटनामा यो भिडियोमा एउटा मानिसले बोलेको सुनेको थिएँ, उहाँले आफूले आफूलाई डक्टर भन्नुभएको थियो। मलाई यो भिडियो अहिले ठ्याक्कै उहाँको नाम थाहा छैन। उहाँले के भन्नुभयो भनेपछि तिनकुनेमा उहाँ हुनुहुन्थ्यो र उहाँले भन्नुभयो के भनेपछि हामीलाई कि त स्वतन्त्र मधेस देऊ कि त हामीलाई यो देशमा राजा देऊ, योभन्दा दुईटा विकल्प अब मधेससँग छैन भन्नुभयो क्या उहाँले। त्यसपछि यदि हामीले अब हामी नेपालीले मनन गर्ने कि नगर्ने त, मधेसै टुक्राएर इन्डियालाई दिने हो कि हामीले अब राजा लिएर आउने हो?
तर राजाको कुरा गर्दै गर्दाखेरि चाहिँ जति बेला राजा 2-3 वर्षको हुनुहुन्थ्यो त्यति बेला पनि राजा अर्कैले बनाइदिए, 62 63मा पनि राजा अर्कैले बनाइदिए र अहिले पनि अर्कैले राजा बनाइदिएन मलाई भनेर राजा आ गरेर बसिरहनु भएको छ। त्यस्तो लाग्दैन तपाईँलाई?
होइन, राजा कहिले पनि आफैले म राजा बन्छु भनेर भन्न मिल्ने अवस्था होइन क्या। जसरी केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाले,
तर जनताले सडकमा लाखौँको सङ्ख्यामा आएर साथ दिए भनिसके पछाडि बोल्न त सकिन्छ नि त, सडकमा आउन नसके पनि।
हजुरले भन्नु, म यही कुरा क्लियर गर्छु, राजा बन्ने या प्रधानमन्त्री बन्ने या कुनै पनि पावर पोजिसनमा जाने मान्छेलाई चाहिँ जनताले भन्नुपर्छ तपाईँ त्यो पोजिसनमा बसिदिनुहोस्, तपाईँले हाम्रो लागि राम्रो गर्न सक्नुहुन्छ। र कोही पनि मान्छे म आफै प्रधानमन्त्री हुन योग्य छु भन्छ भने त्यो मान्छेलाई बनाउनु जस्तो हाम्रो लागि दुर्भाग्य केही पनि होइन।
तर उहाँ त डरपोक कह लिनुभयो, यो सरकारले जेल हालिदिन्छु, यो सरकारले सेक्युरिटी खोजिदिन्छु, पासपोर्ट खोजिदिन्छु भनेपछि उहाँको त बोल्ती बन्द भयो, चुपचाप हुनुभयो।
उहाँले डरपोक को र को हो र को होइन भनेर चाहिँ कसरी थाहा हुन्छ भनेपछि उहाँले एकचोटि बोल्नुभयो, एकचोटि बोल्दाखेरि लाखौँको भिड जम्मा भयो, अर्कोचोटि बोल्नुभयो फेरि अहिले मान्छेहरू लाखौँ मान्छेहरू जम्मा भए र सङ्गठनहरू पनि एक भए क्या, नभएका सङ्गठन जुन विभाजित थिए तिनीहरू पनि एक भए। र डरपोक चाहिँ को हो भनेपछि जसले चाहिँ भुक्छ मात्र क्या, भुक्ने कुकुरले कहिले पनि टोक्दैन क्या, नभुक्ने कुकुरले मात्र टोक्छ, भुक्ने कुकुरले टोक्दैन।
तपाईँहरू अस्ति 15 गते कतिको धुलो पिठो हुनुभयो?
धुलो पिठोको भयो त न्युजले भनिरहेको छ, संसारले भनिरहेको छ, टिकटकले भनिरहेको छ, फेसबुकले भनिरहेको छ, युट्युबले भनिरहेको छ। त्यसमा मैले भन्नुपर्ने केही पनि कारणै छैन। उहाँहरू धुलो पिठो कसले भयो भनेर अब मिम मेटेरियल बन्नुभयो, आफ्नै बेइज्जत आफै गरेर छोड्नुभयो। यदि उहाँहरूले प्रदर्शन न थियो तर उहाँहरूले गणतन्त्र जोगाउन जुन प्रयास गर्नुभएको थियो त्यसलाई गणतन्त्र विरोधीको प्रयासले नै हराइदियो क्या,
ए गणतन्त्र चाहिँ 15 गतेबाट नेपालबाट मरिसक्यो भन्नुहुन्छ तपाईँ?
मरिसक्यो। हजुर, 18 गते 18 वर्षको कलिलो उमेरमा नै गणतन्त्रको निधन भयो नेपालमा।
तर अहिले त गणतन्त्र चलिरहेको होइन यो।
कस्तो गणतन्त्र भन्नुहुन्छ के? गणतन्त्र भनेको ग्रुप बनाएर मान्छेले आफ्नो अधिकार माग्न पाउने व्यवस्था होइन। ग्रुप बनाएर त तपाईँले राज्य माग्न पाउनुहुन्छ। हामीले यो देशमा भएन शासन सत्ता, तपाईँले भ्रष्टाचार गर्नुभयो, भ्रष्टाचार नगर्नु, भ्रष्टाचारीलाई कारबाही गर्नु, देशमा सुशासन हुनु पर्यो भन्न बोल्न नपाउने।
तर ग्रुप बनाएर नारायणहिटी नै जानुपर्ने चाहिँ किन?
नारायणहिटी हाम्रो आस्थाको केन्द्र हो, त्यही भएर जानुपर्ने त्यहाँ।
त्यहाँ त आन्दोलन गर्न नदिने भयो सरकारले। अब तपाईँहरू फेरि माइतीघरतिर नत्र बल्खुतिरै जाने होला।
आन्दोलन हामीले शान्ति बाटिकाबाट गर्ने हो। जनताको जति उपस्थिति हुन्छ त्यसले आन्दोलनको निर्धारण गर्छ, रूपरेखा त्यसले नै निर्धारण गर्छ। त्यो आन्दोलन नारायणहिटी पनि छिर्न सक्छ, त्यो आन्दोलन संसद भवन पनि छिर्न सक्छ, त्यो आन्दोलन सिंहदरबार पनि छिर्न सक्छ र त्यसले बालुवाटार छिरेर जो मान्छेले पावरको मिसयुज गरिरहेको छ उसलाई पनि क्वेसन गर्न सक्छ। अब त्यो आन्दोलनको रूप के हुन्छ क्वेसन गर्न सक्छ भन्छु, किनभने म शान्ति चाहने मान्छे हो।
क्वेसन गर्न मात्रै सक्छ।
म उहाँलाई हत्या गर्न,
शान्तिले कुनै पनि क्रान्ति सफल भएको छ, परिवर्तन सफल भएको छ?
शान्तिले क्रान्ति हाम्रै छिमेकी देश भारतमा सफल भएको छ। महात्मा गान्धीको शान्तिको
महात्मा गान्धीको बेला हो म्याम यो त मोबाइल युग, यो त मिसाइल युग हो।
हेर्नुहोस्, यो बुद्ध जन्मेको देश हो, मिसाइल युग हो त। मैले मिसाइल लगाएर प्रधानमन्त्रीलाई हान्छु भन्दाखेरि मेरो पनि त जनता निर्दोष मान्छे पनि त मर्छन् नि।
हाम्रो बुद्ध जन्मेको देश हो क्या। हामीले अब 17,000 मान्छे मारिसकेर पनि जुन बाबुराम भट्टराईले भन्नुभयो 17,000 त कम मरे भन्नुभयो, म भन्दिनँ क्या एकजना पनि किन मर्ने क्या यिनीहरूको लागि, किन मर्ने? गर्ने नराम्रो जति यिनीहरूले हामी मर्नुपर्ने। हामीले मैले भन्छु ल केपी ओलीलाई हामी गएर मार्छौँ भनेर भन्यौँला होइन, भन्दाखेरि त मर्ने त त्यो फर्स्टमा आउने त्यो पुलिस सेक्युरिटी गार्ड मर्ने होइन, केपी ओली मर्ने पोजिसनमा हुनुहुन्छ। उहाँहरूको त सेटिङमा उहाँ त हेलिकप्टर चढेर भाग्नेसम्मको निर्देशन छ, तर उहाँ मर्नु हुँदैन नि त। मर्ने त त्यही निर्दोष एउटा पुलिस मर्नुहुन्छ, एउटा आन्दोलनकारीबाट मान्छे मर्नुहुन्छ।
प्रधानमन्त्रीलाई हेलिकप्टर दिनुहुन्छ तपाईँहरू भाग्न?
म दिँदिनँ, म किन दिने उहाँलाई हेलिकप्टर भाग्नको लागि? म चाहिँ दिँदिनँ, म जस्तो स्वतन्त्र नागरिकले दिँदैन। कम्बोडियामा भएको लगानी कसले फिर्ता लिएर आउँछ?
तर ज्ञानेन्द्र शाहीले त हिजो पनि भन्नुभयो प्रधानमन्त्रीलाई हेलिकप्टर भाग्न दिन्छौँ भनेर।
उहाँले गरेको भ्रष्टाचारको
तपाईँहरू त एउटै आन्दोलन, त्यो एउटै आन्दोलनको तपाईँहरू।
त्यो राप्रपाको नीति हो, एउटै आन्दोलन हुन सक्दैन, यो एउटै आन्दोलन होइन। हाम्रो विचार कुनै ठाउँमा गएर हाम्रो अलाइनमेन्ट मात्र सेम हो, उहाँहरूको माग र हाम्रो माग डिफ्रेन्ट छ। उहाँहरू राज संस्था चाहनुहुन्छ, हामी राजतन्त्र चाहिरहेका छौँ, त्यसमा नै डिफ्रेन्स आइसकेको छ। तर हामीले राजालाई जसरी पनि पहिला स्थापित चाहिँ गर्ने, यिनीहरूको मुद्दा चाहिँ अलिकति क्लोज छ, यिनीहरूसँग अलिकति धेरै मास छ भनेर उनीहरूलाई नै सपोर्ट गरिरहेको हो।
राजतन्त्रभित्र संस्था कि राज संस्थाभित्र तन्त्र?
राजतन्त्रभित्र संस्था,
संस्था नभएसम्म तन्त्र आउँछ।
मैले भनेको संवैधानिक राजतन्त्र, राजतन्त्र नै हुनुपर्छ, राजा चलायमान नै हुनुपर्छ। हात खुट्टा बाँधेर लगेर पोखरीमा फालिदिएपछि राजाले केही नै गर्नुहुन्न र राजाले संविधानभन्दा माथि हुँदैन।
त्यसो भए त राजा संविधानभन्दा माथि हुनुहुन्छ, कसरी संवैधानिक भन्नुहुन्छ?
उहाँले अहिले जुन संवैधानिक आयोगबाट नियुक्ति हुने पोस्टहरू छ त्यसलाई हटाएर उहाँ राजाबाट नियुक्ति हुने पोस्ट हुन्छ। जुन छ, जुन राष्ट्रिय इन्ट्रेस्टको विषयहरू छ त्यसमा चाहिँ पार्टीको मान्छे भर्ती हुन पाउँदैन। टियुको डिनदेखि लिएर प्रधान न्यायाधीशसम्म सरकारले नियुक्ति गर्ने होइन। प्रहरीको प्रमुखदेखि लिएर सेना प्रमुख पनि यो के पार्टीले निर्देशन गरेर राख्ने हुँदै होइन। अहिले भ्रष्ट भएको यो अहिलेको अवस्थामा यति धेरै भ्रष्टाचार भएको किन? यही भएर होइन। पार्टीकै मान्छे जताततै बस्ने हो भने कसरी आउँछ त सुशासन? एउटा कम्पनीमा पनि त्यो हुँदैन क्या। एउटा डिरेक्टर हुन्छ भने, जसले कम्पनी चलाउँछ भने बाहिरबाट एउटा मान्छे लिएर आएर चेयरम्यान राखेको हुन्छ कि हुँदैन, जो चाहिँ निष्पक्ष हुन्छ। एनइडिज किन चाहिन्छ त? हामीले एनइडिज नन एक्जिक्युटिभ डिरेक्टर र एक्जिक्युटिभ डिरेक्टर किन छुट्याएर राख्छौँ त? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भनेर होइन। पार्टीको मेन मोटो नै करप्सन गर्ने र करप्सनलाई बचाउने छ भनेपछि त्यसको इन्ट्रेस्टभन्दा माथिको मान्छे चाहियो कि चाहिएन त? राजाको इन्ट्रेस्ट के हुन्छ त? राजाको इन्ट्रेस्ट यिनीहरूको करप्सन समात्ने हुन्छ, अनियमितता समात्ने हुन्छ। उहाँसँग अब इन्ट्रेस्ट हुन्छ, जनताको इन्ट्रेस्ट हुन्छ। यो पार्टीसँग त आफ्नो पार्टीभन्दा माथि केही पनि रहेन क्या। प्रधानमन्त्री भइसकेको मान्छे, राष्ट्रपति भइसकेको मान्छेको आज इन्ट्रेस्ट के छ? आफ्नो पार्टी जोगाउने। यो जस्तो घृणित व्यवस्था केही हुनसक्छ? पुरै राष्ट्रको पैसा खाने अनि त्यसपछि आफ्नो पार्टी आफ्नो पार्टी मात्र भन्न मिल्छ?
जस्तो एसएमआरको एउटा प्रसङ्ग, दुर्गा प्रसाईलाई खोरभित्र राखेर राजावादीहरूले सडकमा गरिरहेको प्रदर्शन अलिकति खल्लो लाग्दैन तपाईँहरूलाई?
दुर्गा प्रसाईको कमी महसुस भइरहेको छ आन्दोलनमा र उहाँको समर्थकहरू पनि उहाँलाई कुरिराख्नु भएको छ। तर यो सरकारले कति दिन उहाँलाई थुन्छ थाहा छैन।
तर अहिलेको नेतृत्व राप्रपाले गरिरहेछ सडकको आन्दोलनको भन्दा पनि हुन्छ, किनभने लिङ्गदेनकै नाम आइरहेछ चारैतिर। एक हिसाबले हेर्ने हो भने मेरो मात्र पर्सनल समीक्षा, जसरी दुर्गा प्रसाईलाई सफलतापूर्वक जेलभित्र हालिसके पछाडि कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्टहरू एक ठाउँमा आए, किनभने यो गणतन्त्र जोगाउँछु भनेर आएको या अवस्था होइन व्यवस्था होइन अवस्था परिवर्तन गर्छु भनेर आएको रवि लामिछानेलाई ठेगान लगाएपछि जसरी गणतन्त्रवादी खुसी भइरहेछन्, राजावादीहरू पनि दुर्गा प्रसाईलाई ठेगान लगाइसके पछाडि खुसी हुँदै अब हामीले ल्याउने राजा, हामीले सिलाएका दौरा सुरुवाल र कोट प्यान्ट चाहिँ अब मन्त्री हुन काम लाग्ने भए, दुर्गा प्रसाईलाई चाहिँ खोरमा थन्काइहाल्यौँ भन्ने भाव अहिलेका राजावादीहरूमा देख्नु न, जो अहिलेका पार्टीका भनौँ न अझ कमल थापा, राजेन्द्र लिङ्गदेनहरू, किनभने उहाँहरूकै मुद्दा बोकेर, तपाईँहरूकै मुद्दा बोकेर, राजतन्त्र बोकेर, राज संस्थाको मुद्दा बोकेर गोली खान तयार छु भनेर सडकमा उत्रिएको दुर्गा प्रसाईको पक्षमा आज एउटा पनि बोली आएको छैन उहाँहरूबाट। के भन्न चाहनुहुन्छ यो?
हेर्नुहोस्, उहाँहरू
तपाईँहरू जस्तो मान्छे बोल्नु पर्दैन, उनीहरूलाई सचेत गराउनु पर्दैन राप्रपाहरूलाई?
म भन्छु, मैले भनिरहेको कुरा नै अघिको ठ्याक्कै यसमा आयो कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। राप्रपा र जो जो पावरमा भएको लिडर्सहरूको तपाईँले नाम लिनुभयो अहिले, उहाँहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट दुर्गा प्रसाईसँग छ। को पहिला पावरको पोजिसनमा पुग्ने भनेर उहाँहरूले दुर्गा प्रसाईलाई किन अगाडि बढाउनुहुन्छ त? उहाँहरूले भन्नै पर्यो भने दुर्गा प्रसाईको नाम मुखबाट भनिदिनुहुन्छ। तर मलाई आज अचम्म चाहिँ के लागिरहेको छ भनेपछि दुर्गा प्रसाईका त्यत्रा लाखौँ फलोवर्सहरू कहाँ जानुभयो क्या? हामीले यो आन्दोलनलाई कब्जा गर्ने हो कि? उहाँहरूले आन्दोलन सुरु भयो। मैले त्यही भनिरहेको छु क्या, सडकले गर्ने हो नि त निर्णय। सडकले तपाईँले लिङ्गदेनलाई मान्ने मान्छे मात्र सडकमा आइसकेपछि त अनि लिङ्गदेनको कुरा मात्रै त उठ्ने भयो नि त। खोइ त दुर्गा प्रसाईको मान्छे आएको। अहिले पहिला तपाईँसँग अलिकति शक्ति उठ्न नसक्ने शक्तिमा हुनुहुन्थ्यो होइन, अब आन्दोलन सुरु भएन, जो अगाडि आयो उसलाई समातेर लगियो। अहिले त मास भइसक्यो नि त, एकजना मात्र मान्छे आएको छैन नि त, सबैजनालाई समातेर पनि जेलमा लान सक्दैन यो मासलाई, यो मासलाई लान सक्दैन।
अब यहाँनिर दुईटा सुन्नुहोस् न,
त्यही भएर म भन्न दुर्गा प्रसाईको अभियन्तालाई म स्वयंले पनि दुर्गा प्रसाईको रिहाईको लागि माग गर्छु र सबैजना के जो जो दुर्गा प्रसाईको अभियन्ता हुनुहुन्छ तपाईँहरू यो बहिष्कार गर्ने मण्डले सण्डले भनेर नबस्नुहोस्, तपाईँहरू बाटोमा उत्रिनुहोस् अनि बल्ल तपाईँको माग पुग्छ अगाडिसम्म। त्यहाँनिर आएर कसैले दुर्गा प्रसाईको रिहाईको नारा लगाउने मान्छे छैन भनेपछि दुर्गा प्रसाई कसरी रिहाई हुनुहुन्छ त? यदि तपाईँले अहिले भएको मासलाई तपाईँको कुरालाई कन्भिन्स गर्न सक्नुहुन्न भने अब तपाईँले कसरी दुर्गा प्रसाईलाई निकाल्नुहुन्छ त? सरकारले त छोड्दैन नि त, छोड्छ किन छोड्छ, छोड्दै छोड्दैन। दुर्गा प्रसाईलाई त थुन्ने नै सरकारको योजना छ भनेपछि दबाब बनाउनको लागि भए पनि दुर्गा प्रसाईको सबैजना समर्थकहरू तपाईँहरू एकीबद्ध भएर यो आन्दोलनमा आउनुहोस्, फरक धार देखाउनुहोस्, तपाईँहरूलाई दुर्गा प्रसाई चाहिन्छ भन्ने महसुस गराउनुहोस् क्या।
ल भन्नुहोस् अब आजको
यो चाहिँ मेरो हो। दुर्गा प्रसाई मात्र पो थुनिनु भएको छ, ल 100जना मात्र पो थुनिनु भएको छ, दुर्गा प्रसाई मात्र भन्दिनँ, 100जना मान्छे अझै थुनिनु भएको छ।
जस्तो होइन, जस्तो तपाईँले भनेको अगाडिको जुन फेस छ, बिक्ने फेसको रूपमा त दुर्गा प्रसाई, धवल शमशेर राणा, रविन्द्र मिश्र थुनिएका थिए। उनीहरू दुईजनालाई पार्टीले छुटायो भनौँ, एक हिसाबले पार्टीकै दबावमा छुट्यो। तर यदि साँच्चीकै अहिलेका राजसंस्थावादीहरू भनेर जो अग्रपङ्क्तिमा उभिएका छन् उनीहरूले यदि साँच्चीकै राजा चाहने हुन् भने, यदि आन्दोलन सफल पार्न चाहने हुन् भने दुर्गा प्रसाईलाई पनि छुटाउनु पर्छ भन्ने ध्येयमा हुन्थे कि हुन्थेनन् उनीहरू?
दुर्गा प्रसाईलाई
लाग्छ तपाईँलाई केपी ओलीको भोट थापेर आएका राजेन्द्र लिङ्गदेनले अब राजा ल्याइदिन्छन् जस्तो लाग्छ तपाईँलाई?
राजा लिएर आउने नलिएर आउने चाहिँ सडक आन्दोलनमा निर्भर गर्छ। मैले अघि पनि भने
अनि तिनीहरूको नेतृत्वमा तपाईँहरू सडकमा किन आउनु भएको छ? लाज लाग्दैन तपाईँहरूलाई?
हजुरले भन्नुभयो उहाँहरूको नेतृत्वमा हामी आएको होइन, हामी संयुक्त जनआन्दोलन समितिको नेतृत्वमा आएको हो। मैले अघि पनि भनिसकेँ हाम्रो एजेन्डा र मुद्दा नै फरक छ। तर हामी किन आएका छौँ भनेपछि त्यहाँ आएका मान्छेलाई पनि कन्भिन्स गरेर हाम्रो मनाउन आइरहेका छौँ, उठिरहेका आवाजलाई दबिन नदिनको लागि आइरहेका छौँ। आज राजेन्द्र लिङ्गदेनले बोल्नु भएको छ जुन उहाँको अलिकति भए पनि हामीसँग अलाइनमेन्ट छ, त्यही भएर हामी त्यहाँ गइरहेका छौँ। तपाईँ पनि आउनुहोस्, तपाईँ घरभित्र बसेर दुर्गा प्रसाईलाई रिहा गर भनेर स्ट्याटस लेखेर कसरी रिहा हुनुहुन्छ त? उहाँ मास देखाउनुहोस् न, त्यहाँनिर आएर तपाईँले रापरपाकै मानिसलाई पनि तपाईँकोतिर कन्भिन्स गर्न सक्ने अवस्थामा पुर्याउनुहोस् न। लिडर्सहरू त चेन्ज भइरहेको छन् नि, जब जनता एक हुन्छ त लिडर्स त एकछिनमा चेन्ज हुन सक्छ, तर तपाईँ नै आउनु हुँदैन, घरभित्र बसेर यो आन्दोलनको विरोध गर्नुको के औचित्य रह्यो क्या? अहिले भर्खर यत्रो सङ्घर्षपछि त हामी एक भएका छौँ। अब राजेन्द्र लिङ्गदेन कमल थापाको गल्ती औलाउने, केशरबहादुर विष्टको गल्ती औलाउने, गल्ती औलाउँदै गयो भने त कुनै शुद्ध चरित्रको देखिन्छौँ त हामी। हामी सबैजना यही दलको नेताहरूलाई भोट गरेर आएका मानिस होइनौँ त। तपाईँहरूको कतिजनाको हजुरबा हजुरआमाले त यही गणतन्त्रको लागि टाउको फुटाउनु भयो होला, कतिजना त मर्नु पनि भयो होला। तर अहिले हामी सच्चिँदै छौँ नि त। हो, अब एकअर्कामा हिलो कसैलाई कसैलाई नछ्यापौँ क्या, हिलो छ्यापेर केही पनि हुँदैन। अब यतिको एकता भइसक्यो, तपाईँको मुद्दालाई अगाडि बढाउनको लागि तपाईँ नै अगाडि आउनुपर्छ। मेरो विचारमा चाहिँ त्यही हो, मेरो सोच मेरो विचारले चाहिँ त्यही भन्छ। यदि तपाईँले दुर्गा प्रसाईको रिहाई चाहनुहुन्छ, दुर्गा प्रसाईको जति पनि कार्यकर्ता हुनुहुन्छ, जति पनि समर्थक हुनुहुन्छ, तपाईँले आएर प्रेजेन्स देखाउने हो क्या। अहिले माहौल बनाएर मञ्च त तयार भएको छ नि, माहौलै थिएन क्या। तपाईँ एक्लै निस्केको भए लान्थ्यो, जेलमा हालिदिन्थ्यो, कति दिन राखिदिन्थ्यो थाहा छैन, तपाईँको लागि कोही बोल्दैन थियो। तर आज तपाईँ बाटोमा आएर तपाईँलाई समात्यो भने युट्युबर्सहरूले तपाईँलाई हाइलाइट गर्छ, तपाईँले अन्याय भयो भनेर भोलि तपाईँलाई निकाल्नको लागि पहल हुन्छ। आज तपाईँले मञ्च पाउनु भएको छ, त्यसलाई फुल युटिलाइज गर्नुहोस्। घरमा बसेर आन्दोलनको विरोध गरेर केही पनि हुँदैन, चेन्ज गर्ने यही आन्दोलनले हो। तर मान्छे को आउँछ, को थपिन्छ, को घट्छ, त्यो पनि तपाईँको विश्वासले या तपाईँको कुराले हो। कोही भन्नुहुन्छ किराँतको लागि भएन, कोही भन्नुहुन्छ बौद्ध धर्मको अवलम्बीहरूको लागि भएन। तपाईँहरू आउने हो, रिप्रेजेन्टेसन देखाउने हो, हामीसँग यति मान्छे छ, हामीलाई यो माग चाहिएको छ भनेर गएर कम्पेल गर्ने हो नि त। जब शक्तिहरू युनाइट हुन्छ तब त रिभोल्युसन सफल हुन्छ। तपाईँ भित्र बस्ने, तपाईँ स्ट्याटस लेखेर यो आन्दोलनको बेइज्जत गर्ने अनि तपाईँले चाहने चेन्ज कसरी मिल्छ त? दुर्गा प्रसाईको रिहाई म चाहन्छु, उहाँको कमी यो आन्दोलनमा महसुस भइरहेको छ, तर तपाईँ उहाँको कार्यकर्ता घरमा सुतेर चाहिँ दुर्गा प्रसाई रिहा हुनुहुन्छ त?
तर एउटा त्यो फरक पाटो भयो। मैले ठ्याक्क भन्दाखेरि यदि आज दुर्गा प्रसाई बाहिर भएर यो आन्दोलनमा पनि दुर्गा प्रसाईको सहभागिता नैतिक समर्थनै भइदिएको भए पनि देशैभरिको राजनीतिक माहौल अर्कै हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
जुन विगतमा भइरहेको छ, गत 15 गते जुन फागुन चैत्र 15 गतेको माहौल र अस्तिको 15 गतेको माहौल हेर्नुभयो भने तपाईँ हामी अन्तर्वार्तामा बोल्ने या समाचार माध्यममा समाचार भन्ने बाहेक अरूको माहौल त त्यस्तो केही देखिएन नि।
हुन्थ्यो, मैले भनिरहेको छु।
तपाईँले 50,000को दावा गर्नुभयो, यदि सडकमा तपाईँले भनेअनुरूप यदि देशैभरिको जनतालाई जागरुक गराउने हो भने त बोली नै चाहिँदो रहेछ। अराजक भन्छन्, अराजक बोली नै चाहिँदो रहेछ। किनभने हिजोको जङ्गबहादुर पनि अराजक थियो होला, हिजो पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलामा पनि मुख छाडेका थिए होला, किनभने युनाइट गराउनु थियो। तर आज यस्तो भाष्य निर्माण गरिदियो कि राजावादीहरूको एउटा टोलीले, जो झोले टोली बनेको छ, जो रैदी टोली भनौँ न अझ, त्यसले के भनिरहेछ भने दुर्गा प्रसाई चाहिँ अराजक भए, छाडा भए, उनी सुध्रिनन् भने ल्याउन सक्दैनौँ भनेर भनिरहेछ। तर गणतन्त्रको भत्ता खाएर गणतन्त्रको छातीमा लोगो लगाएका राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरूलाई सडकमा अब हामी नेतृत्व मान्छौँ भनेर जनता आउने हो भने ती जनता पटमूर्ख होइनन्?
हजुरले पनि घुमाउरो पारामा यो आन्दोलनको नै विरोध गरिराख्नु भएको छ। आन्दोलनको विरोध गर्ने होइन, होइन, लिडर्स राम्रो हुनुहुँदैन, मैले भने, मैले मान्छु, मेरो पनि आइडल उहाँहरू कोही पनि होइन, म पनि उहाँहरूलाई आइडलाइज गरेर आन्दोलनमा आएको होइन। र भन्नुभएको छ दुर्गा प्रसाईले गर्दा यो भिड आएको हो, म मान्छु उहाँले अराजकता गर्नुभयो, बोल्नुभयो, बोल्नु भएन, उहाँमाथि प्रहार भयो, उहाँले पनि प्रहार गर्नुभयो, जसरी एमाले गर्यो उहाँमाथि प्रहार गरिरहेको थियो। यो सरकारको मैले तपाईँले भन्नुहुन्छ दुर्गा प्रसाईलाई अराजक राजावादी झुन्डले भन्यो भनेर, दुर्गा प्रसाईलाई अराजक भनेर तुल्याउनको लागि चाहिँ एमाले, माओवादी, काङ्ग्रेस पनि लागेको छ के, किनभने उहाँले उहाँहरूको पार्टी पनि छोड्दै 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 आउनु भएको हो र उहाँहरूको पनि इन्फर्मेसन उहाँलाई थाहा छ। अराजकता मचाउनु भयो भनेर एभ्री न्युजमा यस्तो भन्ने, न्युजको टाइटल के छ भनेपछि अराजक राजा, अराजक दुर्गा प्रसाईलाई जेल हालेपछि राजावादी आन्दोलन शान्तिपूर्ण रूपमा चलिरहेको छ, यो भनिएको छ कि भाष्य नै यही छ सबै न्युजको। अब यसमा कसले गर्यो थाहा छैन, तर म भन्छु के भनेपछि दुर्गा प्रसाईको जुन आन्दोलन थियो नि कमिटी, नागरिक बचाउ अभियान, उहाँहरूको भाष्यले गर्दा भयो नि त यो आज, होइन? दुर्गा प्रसाईलाई कमान्डर पनि मानिराख्नु भएको छ, जनआन्दोलन समितिले पनि उहाँहरूलाई स्वीकार गरिराख्नु भएको छ। अब व्यक्तिगत रूपमा त दुर्गा प्रसाईले पनि लिङ्गदेनलाई गाली गर्नुभएको थियो, ज्ञानेन्द्र साईलाई पनि तथानाम बोल्नुभएको थियो। अब उहाँहरूले व्यक्तिगत रूपमा उहाँलाई सपोर्ट गर्न नसके पनि एज अ जनआन्दोलन कमिटीको मेम्बर उहाँहरूले उहाँको विरोध पनि गर्नुभएको छैन यो अवस्थामा। र जनआन्दोलन समितिले दुर्गा प्रसाईलाई हाम्रो कमान्डर उहाँ चैत 15 गतेको हुनुहुन्थ्यो भनेर नै अहिलेसम्मको स्क्रिप्ट उहाँहरूको वक्तव्य आइरहेको छ। यो अवस्थामा चाहिँ यदि दुर्गा प्रसाईको जुन आन्दोलन कमिटी थियो उहाँहरूको रोल भयो क्या। अब चाहिँ उहाँहरूले त्यो बिचमा हामी यो आन्दोलनमा छैनौँ भनेर त्यो भाष्य निर्माण नगरिदिएको भए आज सारा संसारमा उहाँहरू आन्दोलनमा हुनुहुन्न थियो भन्ने हुँदैन थियो नि त। मैले दुर्गा प्रसाईको मान्छेहरू देखेको छु, उहाँहरूको ब्यानरसहितको मान्छेहरू आन्दोलनमा हुनुहुन्थ्यो, तर किन आज दुर्गा प्रसाई आन्दोलनमा हुनुहुन्न भनेर यो भाष्य भयो त? तपाईँहरूकै भित्रको गद्दारले होइन, गद्दारी गर्ने मान्छे भित्र हुन्छ कि हुँदैन? हो, यो एकीबद्ध हुन लागेको बेलामा विचार नमिलेको मान्छेहरू पनि एक हुन्छ, हुनुपर्छ। किनभने हाम्रो एउटा इन्ट्रेस्ट छ नि त, एउटा इन्ट्रेस्ट राजा स्थापना, सुशासन र संविधानको संशोधन या संविधान हटाएर 47को संविधानलाई स्थापित गर्ने हो। हो, यो आन्दोलनको एउटा कमन पोइन्ट भएपछि आउनु पर्यो र जतिजना अधिकार पाउनु भएको छैन, जतिजना बिचल्लीमा पर्नु भएको छ, सहकारी पीडित लगायत मिटर ब्याजीदेखि लिएर जति पनि अपेक्षित उपेक्षित वर्ग हुनुहुन्छ सबैजनाले यो आन्दोलनमा आएर हात जोड्ने हो, आफ्नो माग भन्ने हो र नेगोसिएट गरेर तपाईँलाई के चाहिएको हो, के भयो भने तपाईँहरू यहाँ आउनुहुन्छ र संयुक्त रूपमा भन्नुहुन्छ भन्नको लागि पावरमा जो पोजिसनमा बस्नु भएको छ उहाँसँग नेगोसिएट गर्ने हो। अब आएर अहिले आन्दोलन भइरहेको छ, अहिले अधिकार नमाग्ने अनि 2-3 वर्षपछि गएर दुईजना मान्छे ल्याएर आन्दोलन गरेर कोही हुन्छ? टोटालिटीले बिलिभ गर्छ नि, मासले डिसाइड गर्छ नि। दुर्गा प्रसाईलाई मानेका छन् मान्छेले।
होइन, दुर्गा प्रसाईले के गर्न सक्छ भनेर त पोल बल्खुमा देखाएन 7 गते।
हजुर, दुर्गा प्रसाईले गर्नु भएन मैले भनेकै छैन क्या। दुर्गा प्रसाईले गर्दाखेरि नै यो क्रेज बढेको हो, उहाँहरूको अभिव्यक्तिले गर्दा नै यो
तर सुन्नुहोस् न, मैले तपाईँलाई भनेको कुरा चाहिँ तपाईँ मार्फत चाहिँ त्यहाँसम्म पुगोस्। यदि सुन्नुहोस् न, यदि सुन्नुहोस् न, होइन सुन्नुहोस् न, तपाईँ त बोलिरहनु भएको छ, यो सुन्नुहोस् न, यो भिडियोमा तपाईँ देखिनु भएको छ, म देखिएको छैन नि त।
मेरो हजुर हेर्नुहोस्, मेरो पहुँच त्यहाँसम्म छैन, मेरो पहुँच त्यो पावर पोजिसनसम्म छैन। मैले बोलेको हरेक अभिव्यक्तिमा दुर्गा प्रसाईलाई रिया
तपाईँको कुरा चाहिँ त्यहाँसम्म पुगोस्। मेरो कुरा के हो भने यदि राजसंस्था पुनर्स्थापना गर्ने हो भने, यदि सशक्त रूपमा अगाडि बढ्ने हो भने, पहिलो माग जुन जनआन्दोलन कमिटीको सडकमा छ, के अरे केपीहरूलाई भगाउँछौँ, हेलिकप्टर दिन्छौँ होइन, हाम्रो दुर्गा प्रसाईलाई छोड भनेर भन्नुपर्ने हो कि होइन? मेरो प्रश्न त्यति मात्रै हो। सडकमा निस्किएको जुन पचासौँ हजार भन्नुभयो तपाईँ जनताहरू, त्यसको नेतृत्व कसले गरिरहेछ? उनीहरूको नारामा चाहिँ दुर्गा प्रसाईलाई रिहा गर भनेर चाहिँ भन्नुपर्ने हो कि होइन? मेरो प्रश्न यति एउटा मात्रै हो, सामान्य प्रश्न।
मैले भनेको दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई लगायतका चैत 15 गतेको आन्दोलनमा सहभागी भएर थुनिनु भएको सबैजना रिहा हुनुपर्छ। जो आन्दोलनमा आगो नै लगाएर थुनिनु भएको छ उहाँ पनि रिहा हुनुपर्छ भन्छु। आज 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 म भन्छु किन हुनु, म भन्छु आज हुनुपर्छ।
ए आगो लगाउनु चाहिँ किन रिहा हुने? मान्छे मार्ने पनि रिहा हुने?
मैले अहिले भनिसकेँ र म किन हुनुपर्छ अब भन्छु। किन हुनुपर्छ भनेपछि भट्टीमा जिउँदै क्या कन्सियस मान्छेलाई लगेर मार्ने मान्छे रिहा हुनुपर्छ भन्ने निर्णय गर्ने अदालतले नजान अन्जान बस माथि मान्छे छ कि छैन उहाँलाई थाहा थिएन, त्यो अवस्थामा आगो लगाएको मान्छे चाहिँ रिहा हुनुपर्छ।